नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कसरी आफ्टर इफेक्टमा भिडियो रेन्डर गर्ने भन्ने कुरा सिकाउने छु। यो क्लास तपाईहरुको लागि निकै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास छ। यदि तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजको क्लास। यहाँ मैले तपाईहरुलाई अघिल्लो क्लासमा सोलार सिस्टम बनाएर देखाएको छु। कसरी यो सोलार सिस्टम बनाउने भन्ने कुरा तपाईहरुले सिकिसक्नु भएको छ। अब हामीहरूले यसलाई कसरी रेन्डर गर्ने भन्ने कुरा सिक्नेछौँ। सबैभन्दा पहिले म तपाईहरुलाई रेन्डर सिम्पल यो भिडियोलाई मैले रेन्डर गरेर देखाउँदैछु। तपाईहरुले यसलाई रेन्डर गर्नको लागि फाइलमा गएर एक्सपोर्ट अप्सनमा गएर तपाईहरुले add to Adobe Media Encoder queue, add to render queue, export Adobe Premiere Pro project अनि म्याक्सन सिनेमा 4D exporter. यिनीहरू मेरोमा सिनेमा 4D भएको कारणले गर्दा फोर्थ अप्सन देखिएको हो। प्रिमियर प्रोसम्म तपाईहरुको छ भने तपाईहरुले प्रिमियर प्रोसम्मको अप्सनहरू देख्नुहुन्छ र बाँकी कुरा भनेको तपाईहरुको कम्प्युटरमा कुन कुन सफ्टवेयरहरू छन् त्यसअनुसार अप्सनहरू थपिन सक्छन्। अब यहाँ मैले तपाईहरुलाई सबैभन्दा पहिले एड टु रेन्डर क्यू गरेर देखाउँदैछु। एड टु रेन्डर क्यूमा मैले क्लिक गरेँ। एड टु रेन्डर क्यू गरिसकेपछि यहाँ केही अप्सनहरू माथि देखिएका छन्। यिनीहरू सोलार सिस्टम, सोलार सिस्टम भनेर यिनीहरू मैले पहिले नै रेन्डर गरेको कारणले गर्दा देखिएका फाइलहरू हुन्। तपाईहरु झुक्किनु होला। यहाँ यो मैले लग फाइललाई रिमुभ गरेको छैन, मैले पहिले यसलाई रेन्डर गरेर म आफूले हेरेको छु, त्यसैले गर्दा देखिएका यी दुईवटा फाइलहरू हुन्। अहिलेको हाम्रो रेन्डर जुन हो यो तेस्रो रेन्डर हो। यो रेन्डरलाई मैले यहाँ सिम्पल यहाँ केही पनि मैले गरेको छैन, ओन्ली हामीले रेन्डर गरेका छौँ। रेन्डर गरिसकेपछि अब हामीले के गर्छौँ, ओन्ली रेन्डर है, मैले केही पनि यसको अल सेटिङ जे छ त्यो डिफल्ट छ र त्यसमा मैले एउटा मात्रै काम के गरेँ भने यहाँ आउटपुटमा मैले क्लिक गरिसकेपछि यो डकुमेन्टमा थियो, मैले अहिले डेस्कटपमा ल्याउँदैछु। डेस्कटपमा ल्याएर सोलार सिस्टम 1 को नामले यो ओन्ली एभिआई अप्सन आउँछ हामीमा, त्योभन्दा अर्को अप्सन आउँदैन। भनेको हामीले एडोब आफ्टर इफेक्टबाट हामीले सिम्पल फाइल सेभ गर्न खोज्यौँ भने एभिआई अप्सन हामीले सुरुमा पाउँछौँ। यही अप्सनमा मैले यहाँ सेभ गर्दैछु। मैले सेभ गरेँ। सेभ गरिसकेपछि अब यहाँ रेन्डर भन्ने अप्सन तपाईँले देख्नुहुन्छ। मैले कोही पनि केही पनि गरेको छैन। यहाँ तपाईँले रेन्डर सेटिङ, रेन्डर सेटिङमा बेस्ट सेटिङ, त्यसपछि यहाँ लसलेस आउटपुट मोड, अनि त्यसपछि गएर यहाँ रेन्डरमा मैले जब क्लिक गर्छु यो रेन्डर हुन सुरु गर्छ। रेन्डर तपाईँहरूको फाइलको साइज, तपाईँहरूको ल्यापटपको पर्फर्मेन्स यसमा भर पर्छ। यहाँ हाम्रो 15 सेकेन्डको भिडियो छ, त्यसैले गर्दाखेरि अनि त्यसबाहेक यसमा प्रयोग गरिएका ग्राफिक्सहरू हाई क्वालिटीको भएको कारणले गर्दाखेरि पनि यसमा रेन्डर थोरै टाइम यसले लिएको छ, रेन्डर कम्प्लिट भएको छ। अब रेन्डर कम्प्लिट भइसकेपछि अब हामीले यहाँ मैले डेस्कटपमा सेभ गरेको थिएँ, डेस्कटपमा यो सेभ भयो र अब हाम्रो फाइल यसरी तयार भयो। तपाईहरु देख्न सक्नुहुन्छ यस प्रकारले हाम्रो सोलार सिस्टम यहाँ के भएको छ भन्दा तयार भएको छ। अब यसरी तयार त भयो, यसलाई मैले अहिले यसमा मुख्यतः हामीले जुन यो फाइल क्रिएट गऱ्यौँ, यो फाइल क्रिएट गरिसकेपछि अब मैले यसलाई यहाँ अहिले क्लोज गरेँ र तपाईँलाई मैले एउटा कुरा देखाउँदैछु। यो फाइलको तपाईँ जब प्रोपर्टिजमा जानुहुन्छ, प्रोपर्टिज हेर्नुभयो भने यसको साइज छ 2.08 GB। अब यो निकै ठुलो साइज भयो। तपाईहरुले अब 15 सेकेन्डको भिडियो, एउटा सोलार सिस्टमको भिडियो 2.08 GB भनेपछि त तपाईको यही अनुसार तपाईले 1 मिनेटको भिडियो बनाउनु भयो भने त्यो भिडियोको साइज हुने भयो 8 GB। भनेपछि तपाईले 8 जीबीको भिडियो एक मिनेटमा 8 जीबीको भिडियो बनाउनुहुन्छ, 10 मिनेटको भिडियो बनाउनु भयो भने 80 जीबीको हुने भयो। यो त कसरी सेभ गरेर राख्नु?
यो खालको फाइल हामीले क्रिएट गरेर यसलाई हामीले सेभ गर्न अथवा भनौँ यसलाई राख्न यो निकै समस्या हुन सक्छ। एभिआई यो हाई क्वालिटी हो, यो हाई क्वालिटीमा मैले रेन्डर गरेर तपाईहरुलाई देखाएँ। अब मैले यसलाई यहीँ छोडेँ एकछिनको लागि, म आफ्टर इफेक्टमै छु। अब आफ्टर इफेक्टमा तपाईहरुले यो कुरा गरिसकेपछि यहाँ फेरि तपाईको अब तीनवटा रेन्डरहरू यहाँ देखिएका छन् यिनीहरू, र यसलाई मैले मिनिमाइज गर्दै गएको छु, ठिकै छ। त्यसपछि अब तीनवटा हाम्रो सबै डन भए, यिनीहरू चाहिँ रेन्डर क्यू यो सकिएका छन्। अब मैले तपाईहरुलाई यहाँ के कुरा देखाउन गइरहेको छु भन्दा अब यो फाइललाई कसरी सेटअप गर्ने र कसरी रेन्डर गर्ने त। मैले फेरि यहीँ गएँ, एक्सपोर्ट अप्सनमा गएँ, एड टु रेन्डर क्यूमा गएँ। एड टु रेन्डर क्यूमा गएपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बेस्ट सेटिङ भनेको छ। यसमा तपाईहरुको best quality, best resolution full, त्यस्तै गरेर डिस्क क्यास भनेको छ, रिड ओन्ली। अब यिनी कुराहरू यी सेटअपहरू छन्। यसमा खासै त्यस्तो सेटअप गर्नुपर्ने कुरा मैले यहाँ देखिरहेको छैन। रेन्डर क्वालिटीमा खासै त्यस्तो प्रब्लम यहाँ मैले देख्दिनँ, त्यसैले गर्दा मैले यसलाई ओके गरेँ, छोडेँ। त्यसपछि अब यहाँ तपाईले आउटपुट मोडमा लुसलेसमा जब क्लिक गर्नुहुन्छ यहाँ केही अप्सनहरू आउँछन्। फर्म्याटमा के के फर्म्याटहरू छन् त तपाईले हेर्न सक्नुहुन्छ। यी फर्म्याटहरूमध्ये कुनै पनि फर्म्याटहरू हाम्रो जुन भिडियो छ त्यो भिडियोलाई एक्सपोर्ट गर्नको लागि, भिडियो फर्म्याटमा एक्सपोर्ट गर्नको लागि यी अप्सनहरू यहाँ छैनन्। एभिआई हाम्रो भिडियो फर्म्याट हो, अन्य चिजहरू फरक खालको फाइलहरू हुन्। अब इमेज फाइलहरू, MP3 फाइलहरू, त्यस्तै गरेर फोटोसप सिक्वेन्स फाइलहरू, PNG sequence फाइलहरू, यी विभिन्न खालका WAV file, यिनीहरू भनेको अब कुनै पनि भिडियो फर्म्याटहरू एक्ज्याक्ट भिडियो फर्म्याट छैन। क्विक टाइम भिडियो फर्म्याट छ। क्विक टाइममा मैले तपाईहरुलाई कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा सिकाउनेछु। क्विक टाइम के को लागि प्रयोग गरिन्छ भन्ने कुरा पनि म सिकाउनेछु। त्योभन्दा पहिले यो भिडियोमा तपाईहरुले जेनरली पाउने सेटअपहरू यिनै हो। यिनीहरूलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। फर्म्याट अप्सन भनेको छ। फर्म्याट अप्सनमा क्वालिटीलाई घटाउनु वा बढाउनु मिल्दैन। भिडियो कोडेक भनेको छ र यसमा गएर तपाईहरुले यहाँबाट पनि तपाईहरु केही सेट गर्न सक्नुहुन्छ यो भिडियो कोडेकमा गएर। अब यी सबै कुराहरूलाई मैले यहाँ क्यान्सल गरेँ अथवा ओके गर्दा पनि केही फरक पर्दैन, हामीले चेन्ज गरेका छैनौँ। त्यसैले गर्दा अब मैले तपाईहरुलाई यसबाट यो क्वालिटी यसमा गएर मैले तपाईहरुलाई भिडियो एक्सपोर्ट गराउँदै छैन भनेको अब यहाँबाट भिडियो एक्सपोर्ट अहिले हामी गर्दैनौँ। अब मैले तपाईलाई यहाँ के देखाउँदैछु भन्दा अब हामी जब एक्सपोर्टमा जान्छौँ, एक्सपोर्टमा गइसकेपछि add to Adobe Media Encoder queue मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब के हुन्छ, मिडिया इन्कोडर खुल्छ। मिडिया इन्कोडर ओपन हुँदैछ। हाम्रो क्यू हामीले मिडिया इन्कोडरमा दिएका छौँ र मिडिया इन्कोडर हाम्रो ओपन भएको छ। मिडिया इन्कोडर ओपन भइसकेपछि यसमा फाइल त्यो अटो डिस्प्ले हुन्छ। यहाँ यसले केही समय लिन्छ किनकि मैले यसमा काम गरेको थिइनँ, यो अघि नै ओपन गरेको भए यो डिस्प्ले भइसक्ने थियो। ओके, हाम्रो फाइल यहाँ एक्स के भएको छ, डिस्प्ले भएको छ। डिस्प्ले भएसँगै अब तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यसमा तपाईहरुले अब बल्ल तपाईहरुले के देख्न सक्नुभयो, H264 भनेर यहाँ देख्न सक्नुभयो। यसमा तपाईले क्लिक गर्नुभयो भने अब तपाईको के भयो, यो सेटिङ चाहिँ सेम तपाईहरुले जुन एडोब प्रिमियर प्रोमा तपाईहरुले जुन अप्सनहरू देख्नुहुन्थ्यो तिनै अप्सनहरू तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ। अब यो कुरा त तपाईहरुले अब यसरी तपाईहरुले सेटअप गर्न पहिले नै जानिसक्नु भएको छ। एडोब प्रिमियर प्रोमा मैले तपाईहरुलाई सिकाएको छु कसरी भिडियो रेन्डर गर्ने भन्ने कुरा।
मेडिया इन्कोडरमा। अब मेडिया इन्कोडरमा गर्नको लागि यसमा आउटपुट नेम भनेको छ, यसमा हाम्रो सोलर सिस्टम MP4 भनेर भयो। अब यो कहाँ गएर सेभ हुने, अब यसले आफै लिएको छ, मैले अहिले डेस्कटपमै सेभ गर्छु। सोलर सिस्टम ओन्ली, हाम्रो सोलर सिस्टम ओन्लीको नाममा MP4 मैले सेभ गरेँ। सेभ गरिसकेपछि अन्य सेटिङहरू कसरी चेन्ज गर्ने भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ प्रिसेट म्याच सोर्स भनेर भयो, तपाईँले यहाँ विभिन्न अप्सन पाउनुहुन्छ यसमा। अब मैले हाई क्वालिटी 1080 पिक्सेल HD क्वालिटीमा हामीले सेभ गऱ्यौँ। त्यसपछि कमेन्ट अन्य चिजहरू तपाईँहरूले सेटअप गर्न सक्नुहुन्छ। त्यसपछि मैले ओके गरेँ। ओके गरिसकेपछि यो फाइल यहाँ सेटअप भएको छ, कहाँ डेस्कटपमा यो सेभ हुनेछ। तपाईँहरूले त्यसपछि यहाँ गएर जब स्टार्ट क्यू गर्नुहुन्छ, स्टार्ट क्यू गरिसकेपछि यहाँ तपाईँले प्रिभ्यू देख्नुहुन्छ र यो रेन्डर हुन सुरु गर्छ र यो हामीले MP4मा फाइल प्राप्त गर्नेछौँ, जुन रेन्डर भइसकेपछि म तपाईँलाई देखाउनेछु। ओके, हाम्रो रेन्डर कम्प्लिट भएको छ। अब हाम्रो रेन्डर कम्प्लिट भएसँगै मैले यो फाइल तपाईहरुलाई यहाँ देखाउँदैछु। यहाँ चाहिँ सोलर सिस्टम भन्ने फाइल हाम्रो यो अगाडिको AVI file हो, यो हाम्रो सोलर सिस्टम MP4 file हो। यसको साइज जम्मा 30.1 MB छ। भनेपछि यो चाहिँ हामीले प्रयोग गर्न, राख्न, सबै गर्न सक्छौँ। यो हाई क्वालिटीको HD video हो 15 सेकेन्डको, जुन जम्मा 30 MB को छ र क्वालिटीमा खास फरक केही पनि छैन। तपाईहरुलाई मैले यो प्ले गरेर देखाउँदैछु। ओके, यो अहिले हामीले प्ले गरेर हेर्दैछौँ। यसरी शानदार तरिकाले यो प्ले भएको छ। निकै सुन्दर तरिकाले हामीले भिडियो क्रिएट गरेका छौँ। MP4 video हो र यो भिडियोमा तपाईहरुले मुख्यतः सोलर सिस्टम हामीले जुन बनाएका थियौँ त्यसलाई हामीले एक्सपोर्ट गरेर यहाँ हेऱ्यौँ। हामीले अहिलेसम्म दुईवटा फाइलहरू, यो AVI file हो जुन 2.08 GB को फाइल छ र अर्को फाइल छ सोलर सिस्टम जुन हामीले पछि मिडिया एन्कोडरबाट एक्सपोर्ट गरेका छौँ, जसको साइज छ 30.1 MB। अब मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँदैछु। त्यो महत्त्वपूर्ण कुरा के हो त भन्दा जब हामीले एडोब आफ्टर इफेक्टमा भिडियो क्रिएट गर्छौँ, क्रिएट गरिसकेपछि हामीले अल्फा च्यानलमा अथवा भनौँ तपाईहरुले ट्रान्सप्यारेन्ट भिडियो कसरी क्रिएट गर्ने भन्ने कुरा तपाईहरुलाई म सिकाउँदैछु। त्यसको लागि सबैभन्दा पहिले म के गर्दैछु भन्दा यो रेन्डर क्यूलाई मैले यहाँ अहिलेलाई कट गरेँ। कट गरिसकेपछि हामी कहाँ गयौँ त भन्दा फाइलमा गयौँ। फाइलमा गइसकेपछि तपाईहरुले एउटा महत्त्वपूर्ण कुरा के चेक गर्न सक्नुहुन्छ भन्दा यहाँ तपाईहरुले अहिले जबसम्म स्काई रहन्छ, स्काईलाई उसले अब्जेक्टको रूपमा बुझेको हुन्छ र स्काई रहँदासम्म ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट हुँदैन, किनकि यो एउटा इमेज फाइल हो। इमेज फाइल भएको कारणले गर्दा यो के हुँदैन भन्दा ट्रान्सप्यारेन्ट देखिँदैन। अब यसको लागि मैले सबैभन्दा पहिले स्काई भन्नेलाई हाइड गरेँ। हाइड गरेपछि यो अटोमेटिकल्ली ब्ल्याक ब्याकग्राउन्डमा कन्भर्ट भएको छ। अब ब्याकग्राउन्डको कलर कसरी चेन्ज गर्ने भन्ने कुरा मैले अघिल्लो भिडियोहरूमा सिकाएको छु। अब यहाँ मैले त्यो कुरालाई सिकाउँदै छैन। अब यो ट्रान्सप्यारेन्ट छ कि छैन यो हेर्नको लागि यहाँ गएर तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले क्लिक गर्नुहोस्। क्लिक गर्दा यो भिडियो के छ, ट्रान्सप्यारेन्ट छ भन्ने कुरा हामीले देख्न सक्यौँ। अब यो ट्रान्सप्यारेन्ट छ भनेपछि अब कसरी एक्सपोर्ट गर्न सक्छौँ त ट्रान्सप्यारेन्ट भिडियो, त्यो कुरा अब हामीले सिक्नुपर्नेछ। अब ट्रान्सप्यारेन्ट भिडियो एक्सपोर्ट गर्नको लागि म यहाँ फेरि फाइलमा गएँ, एक्सपोर्टमा गएँ र एड टु रेन्डर क्यूमा गएँ। एड टु रेन्डर क्यूमा गइसकेपछि हाम्रो 4 भयो, फेरि 5 पनि यहाँ देखियो। यहाँ अलिकति मैले यसलाई सानो बनाएँ। बनाइसकेपछि अब हाम्रो यसलाई पनि मैले अब यसमा मैले दुई पटक लिँदैछु, त्यसैले गर्दा ठिकै छ, केही छैन। मैले यो जुन सोलर सिस्टम AVI भनेर दिएको छ यसमध्ये मैले यहाँ केही पनि गरिनँ। मैले यो अघिल्लो भिडियोलाई यो दुइटैमा यो भिडियो ठिकै छ, 5 नम्बरलाई हामीले अहिले पछि म रेन्डर गरेर देखाउनेछु। पहिले हामी यो 4 नम्बरमै जाउँ। यसमा तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ ब्याकग्राउन्ड यसमा के गरेका छौँ भन्दा ट्रान्सप्यारेन्ट गरेका छौँ। अब ट्रान्सप्यारेन्ट गरेको अवस्थामा पनि अब यो सोलर सिस्टम त्यहाँ गयो, मैले यसलाई क्लिक गरेको छु, यो यसलाई मैले क्लिक गरिनँ, यसमा क्लिक गरेको अवस्थामा मैले यसलाई रेन्डर गरेँ। रेन्डर हुन सुरु भएको छ। केमा भएको छ यो? ट्रान्सप्यारेन्टमा नै यो के भएको छ, रेन्डर भइरहेको छ। तर अब यसले दिने आउटपुट भिडियो ट्रान्सप्यारेन्ट हुन्छ कि हुँदैन त्यो कुरा हामीले हेर्नेछौँ। ओके, भिडियो यहाँ बनिसकेको छ र सोलर सिस्टम भनेर हाम्रो यहाँ दुईवटा फाइलहरू बने। यो एउटा चाहिँ हाम्रो सोलर सिस्टममा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड छ, अथवा सोलर सिस्टम यहाँ अर्को बनेको छ 2.08 GB को। यसलाई मैले यहाँ ओपन गरेँ। ओपन गरिसकेपछि तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। यसरी देख्दाखेरि यो ट्रान्सप्यारेन्ट छ कि छैन भन्ने कुरा हामीले यहाँ अहिले यसरी हेर्न सक्दैनौँ, किनभने यसले अटो हाम्रो जुन फाइल छ त्यसले चाहिँ यो ब्याकग्राउन्डलाई ब्ल्याक लिन्छ। यो हामीले यहाँ प्ले गर्दाखेरि मैले यसलाई open with VLC media player भनेर मैले यहाँ गरेँ, यसले ब्ल्याक लिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यसको ब्याकग्राउन्ड ब्ल्याक छ, अथवा मैले यहाँ तपाईहरुलाई एडोब प्रिमियर प्रो ओपन गरेर देखाउँदैछु। यो एडोब प्रिमियर प्रो हो। एडोब प्रिमियर प्रोमा मैले एउटा मात्रै इमेज तपाईहरुको यिनीहरू ट्रान्सप्यारेन्ट छ कि छैन त्यो कुरा टेस्ट गर्नको लागि मैले एउटा इमेज यहाँ ल्याएर देखाउँदैछु। यसमा गइसकेपछि मैले मानौँ तपाईको प्रोजेक्ट फोटो कलेक्सनमै एउटा मैले सिम्पल फोटो मैले यहाँबाट इम्पोर्ट गरेर मैले एडोब प्रिमियर प्रोमा ड्रप गरेँ। यो इमेज मात्रै हो, मैले आफ्नो इमेजलाई यहाँ ल्याएर ड्रप गरेँ। यहाँ हाम्रो के बनिसकेको छ भन्दा मैले यसलाई केही ठुलो गरेँ। हाम्रो एउटा सामान्य इमेज हो, कम्पोजिसन सबै कुरा सेट भइसकेको छ। यसमा मैले केही पनि गरिनँ, किनकि मैले यहाँ देखाउन तपाईहरुलाई खोजिरहेको के छ भन्दा मैले अब जस्तो यो सोलर सिस्टम छ, यो सोलर सिस्टमलाई ल्याएर मैले यहाँ राखेँ। राखिसकेपछि अब जब हामी यहाँ जान्छौँ, यहाँ जब हामीले देख्छौँ कि के छ भन्दा तपाईहरुले जब सोलर सिस्टमलाई ल्याएर यहाँ राख्नुभयो, सोलर सिस्टमलाई राखिसकेपछि यहाँ तपाईले ब्याकग्राउन्ड के देख्नुभयो, ब्ल्याक देख्नुभयो। तर हुनुपर्थ्यो ब्याकग्राउन्ड के हुनुपर्थ्यो, क्लिन हुनुपर्थ्यो। अब मैले अर्को तपाईलाई यहाँ फाइल फेरि एक्सपोर्ट गरेर देखाउँदैछु। अब मैले यो त फेरि भइसकेको छ, मैले 4लाई पनि मिनिमाइज गरेँ, 5लाई मैले यहाँ टिक लगाएँ र यहाँ गएर मैले यसमा गएर तपाईलाई केही सेटअपहरू चेन्ज गर्दैछु। चेन्ज के गर्दैछु भन्दा यो लसलेसमा तपाईहरु जानुहोस्। यहाँ गइसकेपछि यो च्यानल भन्ने छ, एबिआई भन्ने छ, फर्म्याटमा एबिआईमा तपाईले क्लिक गरेर के गर्नुहोस् भन्दा क्विक टाइम भन्नेमा क्लिक गर्नुहोस्। क्विक टाइममा क्लिक गरिसकेपछि तपाईले च्यानलमा गएर सिलेक्ट गर्नुपर्ने हुन्छ RGB plus alpha. RGB plus alpha तपाईले सेभ गरिसकेपछि अन्य चेन्ज केही गर्न मन लाग्यो भने तपाईले गर्नुहोस्। अब यहाँ मैले धेरै चेन्जहरू गरिनँ, मैले यति गरिसकेपछि ओके गरेँ। ओके गरिसकेपछि अब यसको फर्म्याट के भएको छ भन्दा कस्टममा गएको छ, क्विक टाइममा गएको छ। क्विक टाइममा गइसकेपछि अब तपाईको यहाँ solar system to MOV .MOV file quick time फाइलमा यो सेभ हुँदैछ। भनेपछि अब यो तपाईले अल्फा च्यानल हो कि होइन यहाँ गएर तपाईले के गर्न सक्नुहुन्छ भन्दा चेक गर्न सक्नुहुन्थ्यो। मैले अघि नै पनि सिकाइसकेको छु। अब हाम्रो फाइल के छ भन्दा ट्रान्सप्यारेन्ट छ। अब हामी यहाँ यसमा गइसकेपछि रेन्डर क्युमा गइसकेपछि अब मैले यो फाइललाई .mov फाइलमा गएर के गर्दैछु, सेभ गर्दैछु। हामीले यहाँ गएर आउटपुट मोडमा हामीले दुईवटा चेन्ज गऱ्यौँ। एउटा चेन्ज भनेको क्विक टाइम बनायौँ, दोस्रो चेन्ज भनेको च्यानलमा गएर RGB alpha गऱ्यौँ। यसलाई गरिसकेपछि मैले सेभ गरेँ। त्यसपछि मैले रेन्डर गर्दैछु। अब रेन्डर हामीले हेर्छौँ। सम्झनुहोस्, solar system to .mov file export हुँदैछ। ओके, हाम्रो रेन्डर सकिएको छ। रेन्डर सकिएसँगै अब यहाँ के भएको छ, सोलर सिस्टम 2 भनेर यो चाहिँ भएको छ। मैले यसको प्रोपर्टी देखाउँदैछु तपाईहरुलाई। .mov file अथवा MOV file भएको छ। यो ओन्ली 65.8 MB को फाइल यहाँ क्रिएट भएको छ। र अब मैले यो फाइललाई लगेर एडोब प्रिमियर प्रोमा मैले त राख्दैछु, यहाँनिर राखेँ मैले। अब हेर्नुहोस् है त के हुन्छ। मैले यसलाई प्ले गरेँ। प्ले गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो पुरै ट्रान्सप्यारेन्ट छ। यो मेरो जुन ब्याकग्राउन्ड छ, मेरो फोटोको ब्याकग्राउन्ड, त्यो ब्याकग्राउन्डभन्दा माथि यो प्ले भएको छ। अब तपाईहरुले यस प्रकारले हामीले गरेका फाइलहरू यहाँबाट एक्सपोर्ट गर्दाखेरि क्वालिटीलाई हामीले लस गरेका छैनौँ, क्वालिटीलाई मेन्टेन गरेका छौँ, बेस्ट क्वालिटीमा हामीले एक्सपोर्ट गरेका छौँ। र मैले तपाईहरुलाई तीनवटा महत्त्वपूर्ण तरिकाले तपाईहरुलाई एक्सपोर्ट गर्न सिकाएको छु। तपाईहरु मिडिया इन्कोडरमा गएर पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। जुन फाइल तपाईको MP4 file हो, MP4 फाइलको रूपमा पनि तपाईहरुले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो AVI फाइलको रूपमा पनि हामीले एक्सपोर्ट गरेका छौँ। त्यस्तै गरेर सोलर सिस्टम, यो पनि AVI file हो। AVI फाइलमा तपाईहरुले ब्याकग्राउन्ड त थिएन यसमा, तर पनि यसले अटो AVI फाइलमा अटो ब्याकग्राउन्ड यसले लिएको छ, अटो ब्याकग्राउन्ड लिन्छ। र अब तपाईको जब हामीले .mov file save गर्छौँ, क्विक टाइम फाइल भनिन्छ यसलाई, यसमा सेभ गरिसकेपछि तपाईले ब्याकग्राउन्ड पाउनुहुन्न, ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड तपाईले बनाउनु पर्नेछ। कोही कुनै सिनमाथि तपाईले केही कुराहरू देखाउनु पर्नेछ, जस्तो एडोब प्रिमियर प्रोमा तपाईले के गर्दै हुनुहुन्छ, भिडियो एडिटिङ गर्दै हुनुहुन्छ। अब तपाईलाई कुनै जस्तो भनौँ तपाईले चाहिँ कुनै ठाउँमा जस्तो माउरी अथवा मौरी हामीले भन्छौँ, अब उसलाई तपाईको फुलमा घुमेको, अब तपाईले फुलमा सबै बेलामा मौरी नहुन सक्छ, त्यस्तो बेलामा तपाईले के गर्न सक्नुहुन्छ भन्दा अब कुनै ठाउँमा जस्तै एडोब आफ्टर इफेक्टमा माउरीलाई घुमाएको अथवा यताउता डुलेको बनाएर फेरि त्यसलाई अथवा पुतलीहरू हुन सक्छ अथवा अन्य कुनै पनि दृश्यलाई तपाईहरुले आफ्नो सिनमाथि देखाउन चाहनुहुन्छ भने तपाईहरुले ट्रान्सप्यारेन्ट राखेर त्यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ, जुन कुरा हामीले यहाँ गरेका छौँ र तपाईले यसमा देख्न सक्नुहुन्छ। भनेको यहाँ अब हामीले यसमा प्रष्टसँग देख्न सकेका छौँ कि यो यहाँ अब यो डाइरेनेराबाट भनौँ अथवा यो प्लानेट चाहिँ यसरी के भएको छ भन्दा रियल्ली एकदम इन्ट्रेस्टिङ तरिकाले ती प्लानेटहरू के भइरहेका छन्, मुभ भइरहेका छन्। यस प्रकारले हामीले एडोब आफ्टर इफेक्टमा भिडियोलाई रेन्डर गर्न सक्छौँ। आजको भिडियो तपाईलाई पक्कै पनि मन पर्यो र तपाईहरुले जहिले पनि यो कुरा बुझ्नुहोस् कि एडोब का सबै प्रोडक्टहरू बहुत सुन्दर छन्। Adobe Premiere Pro, Adobe Photoshop, Adobe Illustrator, Adobe After Effect, यी हरेकको कम्बिनेसनबाट तपाईहरुले क्वालिटी एउटा बेस्ट क्वालिटी भिडियो एक्सपोर्ट गर्न सक्नुहुन्छ, जुन कुरा हामीले युज गरेका छौँ। हामीले यो सोलर सिस्टमको बेसिक फाइल फोटोसपमा क्रिएट गरेका थियौँ, त्यसपछि एनिमेसन आफ्टर इफेक्टमा क्रिएट गरेका थियौँ। त्यसपछि तपाईहरुले यदि भिडियोलाई प्रिमियर प्रोमा एडिटिङ गर्दै हुनुहुन्छ भने प्रिमियर प्रोमा ल्याएर हामीले एक्सपोर्ट गरेर पनि, के अरे इम्पोर्ट गरेर पनि, सरी, इम्पोर्ट गरेर पनि हेरेका छौँ। यस प्रकारले हामीले यो एडोबका सफ्टवेयरहरूलाई एउटा कम्बाइन्ड रूपमा पनि चलाउन सक्छौँ, कम्बाइन्ड रूपमा पनि हामीले देख्न सक्छौँ, सेटअप गर्न सक्छौँ। तपाईहरुलाई मेरो एउटा अनुरोध फेरि के छ भन्दा तपाईहरुले कम्तीमा पनि मैले जुन भिडियोहरू बनाएको छु, भिडियोहरू तपाईहरुलाई सिकाउने उद्देश्यले बनाइएको हो, यसमा मेरो कुनै पनि स्वार्थ छैन। मैले तपाईहरुलाई अति बुझ्ने तरिकाले, तपाईँ बेसिक हुनुहुन्छ, तपाईले केही कुराहरू बुझ्नुभएको छैन भन्ने हिसाबले नै मैले बनाएको छु। तपाईहरुलाई कुनै पनि कुरा नबुझेको लाग्यो भने तपाईहरुले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। कमेन्ट गरेर सोधेका मैले सबै जसो कमेन्टहरूका उत्तरहरू दिएको हुन्छु। त्यसैले गर्दा तपाईहरुले कमेन्ट गरेर कुनै पनि नबुझेका कुराहरू छन् भने सोध्न सक्नुहुन्छ। प्लिज तपाईहरुले कम्तीमा पनि मेरो भिडियोहरू लाइभ नै हेरिदिनु भयो भने मेरो जुन एउटा टाइमिङ छ अथवा गुगलको र्याङ्किङ छ, गुगलको र्याङ्किङमा मैले गरेको एउटा जुन वर्क हो, त्यो वर्कको उचित मूल्याङ्कन हुनेछ। गुगलले त्यसलाई चाहिँ के गर्नेछ भन्दा जुन युट्युबमा अगाडि देखाउनेछ अथवा भनौँ मैले यसरी काम गरिरहेको छु। तपाईँले सबै भिडियोहरू डाउनलोड गरेर हेरिदिनु भएको छ। डाउनलोड गरेर हेर्दा म केही फरक छैन, डाउनलोड गर्नुहोस्, हेर्नुहोस्, तर पनि कम्तीमा पनि एकपटक भए पनि तपाईँहरूले लाइभ नै हेरिदिनु भयो भने त्यसले।
गुगललाई के लाग्छ भन्दा तपाईँले डाउनलोड गर्नुभयो, हेर्नुभयो, पुरै भिडियो हेरिरहनु भएको हुन्छ, तर पनि गुगलले के बुझ्छ भन्दा तपाईँले केही समयमा त्यसलाई एक सेकेन्ड के अरे एक मिनट डेढ मिनटमा तपाईँले त्यो भिडियोलाई हेर्नुहुन्छ, ल यो भिडियो चाहिनेछ भनेपछि डाउनलोड गर्नुहुन्छ। डाउनलोड गरिसकेपछि गुगलले तपाईँलाई भिडियोलाई काट्नुहुन्छ। काटिसकेपछि गुगलले यो बुझ्छ कि यो भिडियो राम्रो रहेनछ, यो उपयोगी रहेनछ, त्यसैले गर्दाखेरि जो भिजिटर हो भिजिटरले यो कुरा मन पराएन भन्ने कुरा बुझ्छ। त्यसैले गर्दा तपाईँहरूले कम्तीमा पनि पुरै भिडियो अनलाइनमा हेरिदिनु भयो भने त्यसले मलाई नयाँ भिडियोहरू बनाउनको लागि पनि उत्साह दिनेछ र तपाईँहरूले अन्य साथीहरू कोही सिक्ने छन् उनीहरूलाई पनि रिफर गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने पनि अन्य साथीहरूले सिक्ने अवसर पाउनेछन्। मैले सकेसम्म तपाईँहरूलाई बुझ्ने, मैले सिक्ने बेलामा मैले निकै दुःख पाएको छु। नेपालीमा ट्युटोरियलहरू खासै छैनन्, एडोब आफ्टर इफेक्टको पनि छैन, एडोब प्रिमियर प्रोको पनि छैन अथवा अन्य पनि छैन। छ भने पनि त्यो एकदमै न साउन्ड बुझिनेछ न तपाईँको तिनीहरूको क्वालिटी राम्रो छ। मैले यहाँ दुःख गरेर यी भिडियोहरू बनाउनुको उद्देश्य भनेको कम्तीमा पनि केही गर्छु भन्ने जसले इन्स्टिट्युट आएर पढ्न सक्दैन, जसले बजारसम्मको पहुँच राख्दैन होइन, जहाँ दूरदराज गाउँमा सामान्य इन्टरनेट छ भने पनि त्यतिखेर उसले यी भिडियोहरू हेरेर केही कुरा सिक्न सक्छ भन्ने विश्वासले मैले यी भिडियोहरू बनाएको छु। त्यसैले यी भिडियोहरूलाई माया गर्नु तपाईँको पनि कर्तव्य हो। तपाईँले पनि यिनीहरूलाई तपाईँहरूकै सम्पत्ति हो, यसलाई अवश्य पनि माया गर्नुहोला। धन्यवाद। मैले अन्य कुराहरू अब हामी बिस्तारै बिस्तारै 3D मोसनतिर पनि जानेछौँ, तर 3D मोसनमा जानुभन्दा अगाडि मैले केही टेक्स्ट मोसनहरू अनि त्यसपछि केही अन्य खालको भिडियोहरू, माउस एनिमेसनहरू तिनीहरू तपाईँहरूलाई बनाएर देखाउनु पर्नेछ, ती कुराहरू सिकाउनु पर्नेछ, ती कुराहरू मैले तपाईँहरूलाई सिकाउने छु। त्यसपछि हामी क्रमशः 3D एनिमेसनतर्फ जानेछौँ। एडोब आफ्टर इफेक्टको यी क्लासहरू तपाईँहरूलाई अवश्य पनि उपयोगी हुनेछ। तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ र तपाईँले यदि फिल्म इन्डस्ट्रीमा लाग्न चाहनुहुन्छ, एनिमेसन इन्डस्ट्रीमा लाग्न चाहनुहुन्छ भने यी भिडियोहरूले तपाईँहरूलाई अवश्य पनि हेल्प गर्नेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ बनोस्।